हेलो सम्पूर्ण वनरक्षक तयारी गरेर बस्नुभएका भाइ बहिनीहरूलाई स्वागत छ हाम्रो लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज चाहिँ हामीले एकदम महत्त्वपूर्ण क्वेसन पेपर लिएर आएका छौँ। हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला। लाइक कमेन्ट र भिडियो मन पर्यो भने लाइक कमेन्ट र सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाईहरूलाई चाहिँ हामीले एकदम महत्त्वपूर्ण गण्डकी प्रदेशको लागि महत्त्वपूर्ण क्वेसन पेपर लिएर आएका छौँ। हजुरहरूले चाहिँ ध्यान दिएर हेर्नुहोला। हामीले चाहिँ हजुरहरूलाई चाहिँ एउटा खुसीको खबर पनि लिएर आएका छौँ। खुसीको खबर के छ भनेपछि भोलि बिहान 8 बजी हुन गइरहेको गण्डकी प्रदेशको इक्जामको लागि हामीले चाहिँ एकदम 100मा 100% फिक्स क्वेसन चाहिँ हामीले लिएर आएका छौँ। चारवटा क्वेसन पेपर छन्। तपाईँले चाहिँ त्यो चारवटा क्वेसन पेपर लिनुभयो भने हजुरको नाम फिक्स निस्कन सक्छ। चारवटा क्वेसन पेपरको चाहिँ 400 रहेको छ, एउटा क्वेसन पेपरको चाहिँ 100 रुपियाँ हो। तपाईँहरूले चाहिँ कस्तो अनि तपाईँहरूले यदि नोट र पिडिएफ लिन चाहनुहुन्छ भने एउटा 400 रुपियाँको चाहिँ हाम्रो नोट पिडिएफसँगै छ। तपाईँहरूले चाहिँ भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। आज हाम्रो चाहिँ प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश पोखरा वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेर्सो वनरक्षक पदको खुल्ला प्रतियोगिता तह लिखित परीक्षामा आज हाम्रो कि चाहिँ ए छ, समय 50 मिनट छ, विषय लिखित परीक्षा हो अनि मिति चाहिँ 2081 12 महिना 8 गते हो। यहाँ चाहिँ अलि मिठो भएको छ। अनि पूर्णाङ्क चाहिँ यसको 30 अनि वस्तुगत वैकल्पिक प्रश्नहरू 60 इन्टु 0.5 छ, टोटल अङ्क 3 हुन्छ, 30 हुन्छ। तपाईँहरूलाई चाहिँ हाम्रो पास मार्क चाहिँ यसको 12 हुन्छ। तपाईँले पास मार्कमा भर नपर्नु होला। पास मार्क भनेको चाहिँ तपाईँले अरू कुनै पास हुने ठाउँमा गर्नुपर्छ। यसमा चाहिँ कम्पिटिसन हुने भएको कारणले तपाईँ चाहिँ 45देखि 50भन्दा क्रस हुनुपर्छ तपाईँहरूको नाम निस्कनलाई। त्यो कारणले गर्दा हजुरले चाहिँ एकदम मेहनत गरेर पढ्नुभयो भने हजुरको नाम फिक्स निस्कन्छ। हामीले चाहिँ चारवटा क्वेसन पेपर दिन्छौँ। त्यो चारवटा क्वेसन पेपर लिन चाहिँ नभुल्नु होला। हामीलाई चाहिँ 1000भन्दा बढी लगिसकेका छौँ। तपाईँहरू को को छुट्नु भएको छ हजुरले चाहिँ हामी चाहिँ बिचबिचमा वाट्सएप नम्बर छोडेर जान्छौँ। तपाईँले चाहिँ वाट्सएप नम्बरमा चाहिँ म्यासेज अथवा वाट्सएपमा म्यासेज अथवा फोन गरेर पनि हजुरले क्वेसन पेपर लिन सक्नुहुन्छ। आज चाहिँ हाम्रो अब हामी क्वेसन नम्बर 1 मा गएका छौँ। प्राकृतिक वातावरण साथै वन्यजन्तु, पन्छी, वनस्पति र भूदृश्यको संरक्षण, व्यवस्थापन र उपयोगको लागि छुट्याएको वन क्षेत्रलाई के भनिन्छ भनेको छ। कमा छ संरक्षित क्षेत्र, खमा छ मध्यवर्ती क्षेत्र, गमा छ शिकार आरक्ष र घमा छ राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर हुन्छ घमा छ राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 2 मा रहेको छ, वन तथा जलाधार संरक्षणको माध्यमबाट तलका मध्ये के कार्यमा ठुलो टेवा पुगेको छ भनेको छ। कमा छ कृषियोग्य भूमिको संरक्षण र उत्पादन वृद्धि, खमा छ पानी मुहान तथा जलवायु शुद्धिकरण, गमा छ वन्यजन्तु र जैविक विविधताको संरक्षण, घमा छ माथिको सबै। हाम्रो यसको राइट एन्सर हुन्छ घको चाहिँ माथिको सबै हुन्छ। क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 मा चाहिँ के छ भने वन जङ्गल क्षेत्रमा गस्ती कुन उद्देश्यका लागि गर्ने गरिन्छ भनेको छ। कमा छ वन जङ्गलको सुरक्षाका लागि, खमा छ शङ्कास्पद व्यक्तिको निगरानी राख्न, गमा छ अपराध नियन्त्रण गर्न तथा खबर सङ्कलन गर्न र घमा छ माथिको सबै। हाम्रो यो क्वेसन नम्बर 3 को राइट एन्सर हुन्छ घको चाहिँ माथिको सबै। क्वेसन नम्बर 4 मा रहेको छ, सामुदायिक वन हस्तान्तरण प्रमाणपत्र हराएमा, च्यातिएमा, नष्ट भएमा वा अरू कुनै प्रकारले काम नलाग्ने भई सोको प्रतिलिपि लिनु परेमा त्यस्तो प्रमाणपत्रको प्रतिलिपि लिन कति दस्तुर तिर्नुपर्नेछ भनेको छ। कमा छ 10, खमा छ 50, गमा छ 15 र घमा छ 25। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ, यसको राइट एन्सर चाहिँ छ हाम्रो घ नै हुन्छ। यसको पनि 25 एन्सर, 25 चाहिँ हाम्रो राइट एन्सर हुन्छ। क्वेसन नम्बर 5 मा रहेको छ, छपान गर्न आवश्यक पर्ने सामान तलका मध्ये कुन हो भनेको छ। छपान गर्न ढाँचा, कमा छ ढाँचा, खमा छ टेप, गमा छ रङ, घमा छ माथिका सबै। हाम्रो यसको राइट एन्सर हुन्छ यसको पनि माथिको सबै। हाम्रो चाहिँ सबै चाहिने भएको कारणले गर्दा हाम्रो चाहिँ यसको माथिको सबै हुन्छ। अर्को छ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा चाहिँ डिभिजन वन कार्यालय सामुदायिक काठको सहमति प्रदान गर्दा बिमारकाको लागि प्रयोग गरिने ढाँचा तलका मध्ये कुन हो भनेको छ। वन विभाग प्लस अङ्क प्लस का, खमा छ वन विभाग प्लस अङ्क प्लस जा, गमा छ वन विभाग प्लस अङ्क प्लस बिक्री, घमा छ वन विभाग प्लस अङ्क प्लस विकास। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ खको हुन्छ, यसको चाहिँ वन विभाग अङ्क प्लस जा हुन्छ यसको राइट एन्सर। क्वेसन नम्बर 7 मा रहेको छ, छोटपुर्जी भएका गोलिया काठ चिरान गरेपछि समिलले। क्वेसन नम्बर 7 मा रहेको छ, छोटपुर्जी भएका गोलिया काठ चिरान गरेपछि समिलले कहाँबाट इज्जत प्राप्त गरी सो कार्यालयमा दर्ता गराएको ढाँचा प्रयोग गरी ओसार पसार गर्नुपर्नेछ भनेको छ। कमा छ वन विभाग, खमा छ डिभिजन वन कार्यालय, गमा छ जिल्ला प्रशासन कार्यालय, घमा छ सम्बन्धित प्रहरी कार्यालय भनेको छ। यसको राइट एन्सर हुन्छ खको चाहिँ डिभिजन वन कार्यालय हुन्छ। क्वेसन नम्बर 8 मा छ, हाम्रो चाहिँ क्वेसन नम्बर 8 मा के छ भन्दाखेरि क्वेसन नम्बर 8 मा चाहिँ वन ऐन 2076 अनुसार वन भन्नाले केलाई जनाउँछ भनेको छ। पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र, खमा छ पूर्ण वा आंशिक रूपमा रुखले ढाकिएको क्षेत्र, गमा छ वन्यजन्तु र वनस्पति भएको क्षेत्र, घमा छ पूर्ण वा अंश रूपमा बुट्यानले ढाकिएको क्षेत्र भनेको छ। यसको राइट एन्सर हुन्छ पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र भन्ने हुन्छ। क्वेसन नम्बर 9 मा रहेको छ राष्ट्रिय वन क्षेत्रको रुख वा बिरुवा काट्ने, हाँगा बिगा छिम्लने, खोयर वा बोक्रा झिक्ने वा कुनै पनि प्रकारले नोक्सानी गरे 1 लाख रुपियाँभन्दा 5 रुपियाँदेखि 5 लाख रुपियाँसम्मको कसुर गर्नेलाई के सजाय हुने व्यवस्था गरेको छ भनेको छ। कमा छ 1 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना वा दुवै, खमा छ 2 वर्षसम्म कैद वा बिगो जमिन वा जरिवाना वा दुवै, गमा छ 3 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै, घमा छ 4 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै। यसको क्वेसन नम्बर यसको राइट एन्सर हुन्छ क को चाहिँ 1 वर्षसम्म कैद वा बिगो बमोजिम जरिवाना वा दुवै। क्वेसन नम्बर 10 मा अब हाम्रो क्वेसन नम्बर 10 मा के छ भने गस्तीको क्रममा कुनै घाइते जनावर भेटिएमा के गर्नु उपयुक्त हुन्छ भनेको छ। कमा छ हल्ला गर्नु, खमा छ घाइते हुनुका कारण खोज्नु, अनि यसको हाम्रो राइट एन्सर हुन्छ अनि क्वेसन ग को चाहिँ उद्धार गर्नु, घको चाहिँ गस्ती सकिएपछि, गको छ उद्धार गर्नु, घको चाहिँ गस्ती सकिएपछि पोस्टमा लैजाने भनेको छ। यसको राइट एन्सर हुन्छ हाम्रो चाहिँ गको हुन्छ उद्धार गर्नु भन्ने हुन्छ। अनि मैले तपाईहरुलाई पहिला माथि पनि भनेको थिएँ, तपाईहरुलाई चाहिँ खुसीको खबर भनेको थिएँ। खुसीको खबर के छ भनेपछि भोलि बिहानको लागि चाहिँ तपाईले बुक पढेर त सम्भव छैन, त्यो कारणले गर्दा खुसीको खबर के छ भनेपछि तपाईले चाहिँ हाम्रो चारवटा क्वेसन पेपर छन्, चारवटा क्वेसनमा पेपर चाहिँ हजुरले चाहिँ पढ्न पनि सक्नुहुन्छ भोलि बिहानसम्मको लागि। चारवटा क्वेसन पेपरको जम्मा 400 रुपियाँ छ। हजुरलाई चाहिँ मैले यहाँ वाट्सएप नम्बर छोड्न गइरहेको छु, जुन वाट्सएप नम्बरमा चाहिँ तपाईँले म्यासेज गर्न पनि सक्नुहुन्छ, फोन गर्न पनि सक्नुहुन्छ। फोन गरेर पनि हजुरलाई आउँछ। हजुरको आजको हाम्रो वाट्सएप नम्बर छ 9769 44 35 70 छ। हाम्रो यस वाट्सएप नम्बरमा चाहिँ हजुरले म्यासेज फोन जे गर्न पनि सक्नुहुन्छ। हजुरहरूले एक क्वेसन पेपर पढ्नुभयो भने चारवटा क्वेसन पेपर पढ्नुहुन्छ, त्यो पढ्नुभयो भने हजुरलाई चाहिँ कुनै पनि अरू बुकहरू पढ्नु पर्दैन। बुक चाहिँ तपाईँले एक रातमा सबै बुकहरू पढ्न सक्नुहुन्न। हामीले चाहिँ चारवटा क्वेसन पेपर चाहिँ हजुरले मजाले पढेर पनि भोलि नाम निकाल्न सक्नुहुन्छ। त्यो कारणले गर्दा अब हाम्रो चाहिँ आज क्वेसन नम्बर हामी अब क्वेसन नम्बर अगाडि बढाउन गरेका छौँ। आजको क्वेसन नम्बर चाहिँ म 11 नम्बरबाट सुरु गरेको छु। 11 नम्बरमा चाहिँ धनुवा राख्ने हिरासत कक्ष कस्तो हुनुपर्छ भनेको छ। थुनुवा राख्ने हिरासत चाहिँ खुल्ला कोठा भएको, खमा छ कोठामा हावा आवत जावत हुन सक्ने, गमा छ उज्यालो भएको कोठा र घमा छ माथिको सबै भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ माथिको सबै घको हुन्छ। वनस्पति विभाग र जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेडको सिफारिसमा आफ्नो उत्पादनको हकमा बाहेक वन विभागको स्वीकृति लिएर नेपालभित्र प्रशोधन गरी सार सत्व निकासी गर्न अनुमति पाएको अवस्थामा बाहेक विदेश निकासी गर्न प्रतिबन्ध लगाएको जडीबुटी कुन हो भनेको छ। कमा छ सुगन्धवाल, खमा छ भ्याउवा तासिलपत्र, गमा छ लौठी सल्लाह र घमा छ माथिको सबै। हाम्रो यसको राइट एन्सर हुन्छ घकै हुन्छ, यसको पनि माथिको सबै। क्वेसन नम्बर 13 मा छ सन् 2009 अक्टोबर 16 मा समुद्र मुनि मन्त्री परिषदको बैठक गरी कुन राष्ट्रले विश्व समुदायलाई कार्बन ग्यास कटौतीको आह्वान गरेको थियो भनेको छ। कमा छ चीन, खमा छ भारत, गमा छ अमेरिका र घमा छ मालदिप्स भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ, यसको पनि घ नै हुन्छ, मालदिप्ससँग कार्बन ग्यासको चाहिँ कटौती आह्वान गरेको थियो। अनि क्वेसन नम्बर 14 मा के छ भने निजी वन भन्नाले कुन वनलाई जनाउँछ भनेको छ हैन। निजी वन भन्नाले कमा छ विशेष वातावरणीय वैज्ञानिक वा सांस्कृतिक महत्त्वको ठानी नेपाल सरकारले संरक्षित वनको रूपमा घोषित गरेको राष्ट्रिय वन, खमा छ सामूहिक हितको लागि वनको विकास संरक्षण र उपयोग गर्न उपभोक्ता समूहलाई सुम्पिएको राष्ट्रिय वन, गमा छ वनको विकास संरक्षण र उपयोग गर्न कुनै धार्मिक निकाय समूह वा समुदायलाई सुम्पिएको राष्ट्रिय वन, घमा छ कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर यसको पनि घ नै हुन्छ, कुनै व्यक्तिको हक पुग्ने निजी जग्गामा लगाई हुर्काएको वा संरक्षण गरिएको वन हुन्छ। हाम्रो क्वेसन नम्बर 15 मा छ निजी वन वा निजी जग्गामा भएका कृषि उपज सरह सङ्कलन बिक्री र ओसार पसार गर्न सकिने वन पैदावार प्रजाति तलका मध्ये कुन हो भनेको छ। एउटा पहिलो छ वनकस, खमा छ खयर, गमा छ सती साल, घमा छ साल भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ क को हुन्छ वनकस। क्वेसन नम्बर 16 मा छ काठका लागि बिरुवा उत्पादन गर्नका लागि कस्ता रुखबाट ठिक सङ्कलन गर्नुपर्दछ भनेको छ। एउटा चाहिँ अग्लो नहुने रुख, खमा छ हाँगाहरू धेरै भएका, गमा छ बाङ्गो टिङ्गो भएको र घमा छ सिधा वा धेरै मोटा हाँगा भएको नभएको भनेको छ। यसको हाम्रो राइट एन्सर हुन्छ, यसको राइट एन्सर हुन्छ घ, सिधा वा धेरै मोटो हाँगा नभएकोबाट। अर्को छ हाम्रो क्वेसन नम्बर 17 मा चाहिँ समशीतोष्ण पतझड वन समुद्री सतहबाट कति मिटरसम्मको भूभागमा पाइन्छ भनेको छ। 2000 देखि 3000, खमा छ 1200 देखि 2100, गमा छ 2000 देखि 3200, घमा छ 2000 देखि 3300 भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ खको हुन्छ हाम्रो 1200 देखि 2100 मिटरसम्मको भूभागमा चाहिँ पाइन्छ। क्वेसन नम्बर 18 मा रहेको छ वन संरक्षणका लागि वन क्षेत्रको समस्या, वन क्षेत्रको लागि वन क्षेत्रको समस्या तलका मध्ये कुन हो भनेको छ। एकमा छ अनियन्त्रित वन डढेलो, खमा छ वन्यजन्तुको चोरी शिकार, गमा छ खुल्ला चरी चरन र घमा छ माथिको सबै भनेको छ। हाम्रो क्वेसन नम्बर 18 को चाहिँ राइट एन्सर घको हुन्छ माथिको सबै। क्वेसन नम्बर 19 मा छ वन ऐन 2076 अनुसार टाँचा भन्नाले के बुझिन्छ भनेको छ। काठ वा खडा रहेका रुखमा लगाइने छाप, काठ वा खडा रहेका रुखमा लगाइने निशाना, गमा छ काठ वा खडा रहेका रुखमा लगाइने छाप चिन्ह वा निशाना र घमा छ रुखमा लगाइने छाप चिन्ह वा निशाना भनेको क्वेसन नम्बर 19 को राइट एन्सर हुन्छ काठ वा खडा रहेका रुखमा लगाइने छाप चिन्ह वा निशाना हुन्छ। यसको राइट एन्सर गको हुन्छ। क्वेसन नम्बर 20 मा छ वन विकाससँग सम्बन्धित प्रचार प्रसार कसरी गर्न सकिन्छ भनेको छ। कमा अध्ययन गरेर, खमा गोष्ठी सम्मेलन तालिम गरेर, गमा छ अवलोकन भ्रमण गरेर, घमा छ माथिको सबै भनेको छ। क्वेसन नम्बर 20 को चाहिँ राइट एन्सर हुन्छ माथिको सबै हुन्छ। हाम्रो चाहिँ प्रचार प्रसार सम्बन्धी गर्न यसरी गर्न अध्ययन गरेर हरेक कुरामा गर्न सकिन्छ। क्वेसन नम्बर 21 मा रहेको छ लुम्बिनी प्रदेश अन्तर्गत उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत कतिवटा शाखा रहेका छन् भनेको छ। कमा छ 10वटा, खमा छ 11वटा, गमा छ 12वटा र घमा छ 13वटा भनेको हाम्रो 21 नम्बरको राइट एन्सर हुन्छ गमा छ 12वटा। क्वेसन नम्बर 12 मा छ नेपालमा फुलफुले वनस्पतिका कति प्रजातिहरू रहेका छन् भनेको फुलफुले चाहिँ कमा छ 6000, खमा छ 7000, गमा छ 8000 र घमा छ 9000। हाम्रो यसको राइट एन्सर हुन्छ घमा छ 9000 प्रजातिका चाहिँ फुलफुले रहेका छन्। क्वेसन नम्बर 23, अब आजको हाम्रो क्वेसन नम्बर 23 चाहिँ क्वेसन के रहेको छ भने लुम्बिनी प्रदेश अन्तर्गत उद्योग वन तथा वातावरण मन्त्रालय अन्तर्गत पर्ने महाशाखा वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा अन्तर्गत पर्ने शाखा तलका मध्ये कुन हो भनेको छ। कमा छ आर्थिक प्रशासन शाखा, खमा छ जैविक विविधता शाखा, गमा छ वातावरण शाखा र हाम्रो घमा छ आपूर्ति शाखा भनेको छ। हाम्रो क्वेसन नम्बर 23 को चाहिँ राइट एन्सर हुन्छ यो चाहिँ खको चाहिँ जैविक विविधता शाखा भन्छ। हजुरहरूलाई मैले माथिबाट भन्दै आइरहेको छु, हजुरहरूलाई चाहिँ एकदम भोलि बिहान हुन गइरहेको 8 बजेको क्वेसन, 8 बजेको इक्जामको लागि चाहिँ हजुरलाई एकदम महत्त्वपूर्ण, हजुरको चाहिँ 100मा 100% नाम निस्कन्छ भन्नेका साथ आज मैले फेरि पनि हजुरलाई चाहिँ जस तपाईँले हाम्रो चाहिँ 1000भन्दा बढीले लगिसकेका छन्। अब हजुरहरूले चाहिँ हजुरहरूले लगे नलगे हजुरको हातमा हुन्छ। हाम्रो मात्र 400 रुपियाँ छ, 4वटा क्वेसन पेपर दिन्छौँ भोलिको इक्जामको लागि, एकदम महत्त्वपूर्ण। र नोट र पिडिएफ पनि हजुरलाई चाहिन्छ भने चाहिँ नोट र पिडिएफ पनि 400 रुपियाँको हुन्छ। हजुरलाई चाहिँ फेरि मैले वाट्सएप नम्बर छोड्न गरेको छु 97 69 44 35 70, यस 44 35 70 चाहिँ यसको वाट्सएप नम्बर रहेको छ। हजुरले चाहिँ नबिर्सेर लिन सक्नुहुन्छ। हजुरलाई चाहिँ एकदम सजिलोमा दिएका, सस्तोमा दिएका छौँ। हजुरले चाहिँ यो चाहिँ लिन नभुल्नुहोला। अर्को चाहिँ हामी अब क्वेसन नम्बर हामी अर्कोमा गइरहेका छौँ। क्वेसन नम्बर 24 मा रहेको छ हाम्रो चाहिँ वन पैदावार विकास समितिको स्थापना कहिले भएको हो भनेको छ। वन पैदावार समितिको स्थापना चाहिँ कमा छ विक्रमसम्म 2033, खमा छ विक्रमसम्म 2035, गमा छ विक्रमसम्म 2040 र घमा छ विक्रमसम्म 2042। हाम्रो चाहिँ यसको क्वेसन नम्बर 24 को राइट एन्सर रहेको छ कमा छ 2033। क्वेसन नम्बर 25 मा रहेको छ कसले आफ्नो कार्यक्षेत्रभित्र रहेको वन क्षेत्रमा पाइने महत्त्वपूर्ण तथा उच्च मूल्यका जडीबुटीको संरक्षण तथा व्यवस्थापनका लागि प्रजाति विशेष वा एकीकृत रूपमा जडीबुटी पकेट क्षेत्र निर्धारण गर्न सक्नेछ भनेको छ। कमा छ वन विभाग, खमा छ डिभिजन वन कार्यालय, गमा छ जिल्ला प्रशासन कार्यालय र घमा छ सम्बन्धित प्रहरी कार्यालय भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ खको चाहिँ डिभिजन वन कार्यालय छ। अर्नाको अङ्ग्रेजी नाम के हो भनेको छ। अर्नाको अङ्ग्रेजी नाम बफेलो, वाइल्ड बफेलो, युनिक्रोइस र ब्ल्याक बक भन्छ। हाम्रो चाहिँ क्वेसन नम्बर 26 को चाहिँ राइट एन्सर हुन्छ ख चाहिँ वाइल्ड बफेलो, जङ्गली भैँसी भन्छ अर्नालाई चाहिँ। NPWC ऐन 2073 ले राष्ट्रिय निकुञ्ज तथा तथा वन्यजन्तु आरक्षणभित्र निम्नलिखित मध्ये कुन क्रियाकलाप गर्न रोक लगाएको छ भनेको छ। हाम्रो चाहिँ यसको कमा छ संरक्षित क्षेत्रभित्र, खमा छ कुनै घरपालुवा जनावरहरू लैजान, खमा छ कुनै प्रकारको घर तथा आवास बनाउन, गमा छ कुनै सिमाना चिन्ह तथा सङ्केतहरूलाई हटाउन तथा नाश गर्न, घमा छ माथिको सबै भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ घमा छ हाम्रो माथिको सबै कुराहरू आवश्यक हुन्छ। क्वेसन नम्बर 18 मा छ जिल्ला तथा पैदावार आपूर्ति समितिले आफूलाई प्राप्त गरे भएको दाउरा कसको सहमतिमा सम्बन्धित प्रदेशभित्र र विभागको सहमतिमा नेपालभर दाह संस्कार प्रयोजनको लागि उपलब्ध गराउन सक्ने छ भनेको छ। कमा छ स्थानीय सरकार, खमा छ नेपाल सरकार, गमा छ डिभिजन वन कार्यालय र घमा छ प्रदेश सरकार भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ प्रदेश सरकारले गर्नुहुन्छ। कोही घमा राइट एन्सर चाहिँ घको हो। अर्को छ हाम्रो क्वेसन नम्बर 29 मा चाहिँ गस्तीमा खटिने कर्मचारीमा हुनुपर्ने गुण तलका मध्ये कुन हो भनेको छ। सम्बन्धित क्षेत्रमा बस्ने बासिन्दाको भाषा बुझ्न सक्ने, खमा छ तीव्र स्मरण शक्ति भएको, गमा छ सानो सानो गतिविधिलाई निहाल्ने सक्ने र घमा छ माथिको सबै भनेको छ। यसको राइट एन्सर हुन्छ यसको पनि माथिको सबै हरेक कुराहरूमा कर्मचारीहरूमा गुण हुनुपर्छ। क्वेसन नम्बर 30 मा रहेको छ वन मापनमा रुखका तुयहरू र बिरुवाको उचाइ तलका मध्ये कुन इकाइमा नापिन्छ भनेको छ। इन्च, कमा छ इन्च, खमा छ गज, गमा छ फुट र घमा छ मिटर। हाम्रो यसको राइट एन्सर हुन्छ क को चाहिँ हाम्रो इन्चमा हुन्छ। क्वेसन नम्बर 31 मा छ नेपालले, क्वेसन नम्बर 31 मा के छ भने नेपालले दुर्लभ खतरामा परेका लोप हुन लागेका वनस्पतिको व्यापार तथा तिनीहरूको ओसार पसार गर्न नपाइने अन्तर्राष्ट्रिय सन्धिमा कहिले हस्ताक्षर गरेको थियो भनेको छ। कमा छ सन् 2092 जुन 10, खमा छ सन् 1973 जुन 11, गमा छ सन् 1975 जुन 12, घमा छ सन् 1974 जुन 14 भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ गको चाहिँ 1975 जुन 12 मा हुन्छ। क्वेसन नम्बर 32 मा रहेछ बल्ला बल्ली भनेको के हो भनेको छ। बल्ला बल्ली भनेको 6 फिटभन्दा बढी लम्बाइ भएको गोलियो काठ अनि 1.5 फिटदेखि 2.5 फिटसम्मको गोलाइ भएको काठ, गमा छ क र ख दुवै र घमा छ कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हुन्छ क र ख दुवै हुन्छ। क्वेसन नम्बर 33 मा छ छोट पुर्जी भएका गोलिया काठ चिरान गरेपछि समिनले कहाँबाट इजाजत प्राप्त गरी यो कार्यालयको दर्ता गराएको ढाँचा प्रयोग गरी ओसार पसार गर्नुपर्नेछ भनेको छ। कमा मन्त्रालय, खमा विभाग, गमा वन डिभिजन वन कार्यालय, घमा छ डिभिजन वन कार्यालय। हाम्रो यसको राइट एन्सर हुन्छ घको चाहिँ डिभिजन वन कार्यालय हुन्छ। क्वेसन नम्बर 34 मा छ उपभोक्ता समूहको कोषमा देखाएका मध्ये कुन रकम जम्मा गरिने व्यवस्था छ भनेको छ। कमा छ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहबाट प्राप्त अनुदान रकम, खमा छ कुनै स्वदेशी व्यक्ति वा संस्थाबाट प्राप्त अनुदान वा सहायता रकम, गमा छ वन पैदावारको बिक्री वितरणबाट उपभोक्ताको समूहलाई प्राप्त रकम र घमा छ माथिको सबै भनेको छ। क्वेसन नम्बर 34 को चाहिँ माथिको सबै यसको राइट एन्सर घको हुन्छ। 35 नम्बरमा चाहिँ निकुञ्ज संरक्षण अभियान सुरु गरिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। निकुञ्ज संरक्षण अभियान सुरु गरेको चाहिँ कमा छ लामटाङ राष्ट्रिय निकुञ्ज, खमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, गमा छ चितवन राष्ट्रिय निकुञ्ज र घमा छ बर्दिया राष्ट्रिय निकुञ्ज भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ क को हुन्छ लामटाङ राष्ट्रिय निकुञ्ज। तपाईहरुले मैले फेरि पनि भन्दै भन्दै आइरहेको छु, तपाईहरुलाई चाहिँ हाम्रो भोलि बिहान 8 बजे हुन गइरहेको गण्डकी प्रदेशको इक्जाममा चाहिँ हजुरलाई चाहिँ हामीले फिक्स क्वेसन, फिक्स त्योभन्दा आउट क्वेसन चाहिँ हुन्न, 100मा 100% नाम निस्कन सक्छ। हजुरको चाहिँ त्यसमा चाहिँ 50 देखि 55 को रेसियो चाहिँ मिल्छ। त्यो कारणले गर्दा हजुरहरूले चाहिँ क्वेसन पेपर लिनु नभुल्नुहोला। हजुरहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन पेपर लिएर आएका छौँ। त्यसको जम्माहरू 400 रुपियाँ हो चारवटा क्वेसन पेपरको। अनि हजुरलाई चाहिँ मैले अझ वाट्सएप नम्बर छोड्न गइरहेको छु। वाट्सएप नम्बर चाहिँ हाम्रो रहेको छ 9769443570। यो वाट्सएप नम्बरमा चाहिँ हजुरले म्यासेज गर्न सक्नुहुन्छ, यसमा फोन पनि गर्न सक्नुहुन्छ। फोन गरेर म्यासेज गरेर हजुरले चाहिँ आफ्नो आफ्नो क्वेसन पेपर चाहिँ लिएर हजुरले चाहिँ एकदम भोलिको तयारी गर्न सक्नुहुन्छ। आज चाहिँ अब फेरि अझ हामी अर्को क्वेसन पेपरमा गएका छौँ। अर्को क्वेसन पेपर चाहिँ क्वेसन नम्बरमा चाहिँ क्वेसन नम्बर 36 रहेको छ। क्वेसन नम्बर 36 मा के रहेको छ भनेको तोकिएको अवधिभित्र रुख काट्न गरी काठ दाउरा सङ्कलन तथा घाट गद्दी गर्न नसकिएको उचित र पर्याप्त कारण भएमा सो कार्यको लागि प्रदेश वन निर्देशकको सहमति डिभिजन वन अधिकृतको बढीमा कति महिनाको लागि अवधि थप गर्न सक्नेछ भनेको छ। कमा छ 1 महिना, खमा छ 3 महिना, गमा छ 7 महिना र घमा छ 5 महिना। हाम्रो क्वेसन नम्बर 36 को राइट एन्सर रहेको छ क को हुन्छ 1 महिना भनेको छ। ख 37 नम्बरमा चाहिँ सङ्कलन, उपभोग, बिक्री, वितरण, ओसार पसार गर्नका लागि तलका मध्ये कुन वनस्पतिलाई प्रतिबन्ध लगाइएको छ भनेको छ। कमा छ 5 औँले, खमा छ सिमल, गमा छ साल र घमा छ माथिको सबै भनेको छ। हाम्रो राइट एन्सर हुन्छ 5 औँले, यसको राइट एन्सर छ 5 औँले क को हुन्छ। क्वेसन नम्बर 38मा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा कति किसिमका पन्छीहरू संरक्षित वन्यजन्तुका रूपमा सूचीकृत गरिएका छन् भनेको छ। कमा छ 8, खमा छ 9, गमा छ 10 र घमा छ 11। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ हाम्रो क को हुन्छ 8वटा हुन्छ। क्वेसन नम्बर 39मा रहेको छ कुन प्रजातिका बिउ उमार्नका लागि प्राय गरी ब्याटको प्रयोग गरिन्छ भनेको छ। कमा छ लप्सी, खमा छ बकाइनो, गमा छ चाप र घमा छ माथिको सबै भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर माथिको सबै हुन्छ, सबैको लागि ब्याटको प्रयोग गरिन्छ। अब हामी क्वेसन नम्बर 41मा गएका छौँ। नेपालको हिमाली पारीको वनमा कस्तो प्रजातिको रुख पाइन्छ भनेको छ। कमा छ धुपी, खमा छ गोब्रे सल्लो, गमा छ करख दुवै र घमा छ कुनै पनि होइन भनेको छ। हाम्रो 40को एन्सर चाहिँ गको हुन्छ, करख दुवैको। क्वेसन नम्बर 41मा रहेको छ वन संरक्षणका लागि वन क्षेत्रको समस्या तलका मध्ये कुन हो भनेको छ। ढुङ्गा बालुवाको अनियन्त्रित सङ्कलन, खमा छ काठ दाउरा चोरी निकासी, गमा छ वन पैदावारको अनाधिकृत सङ्कलन र घमा छ माथिका सबै भनेको छ। हाम्रो क्वेसन नम्बर 41को राइट एन्सर हुन्छ घको चाहिँ माथिको सबै हुन्छ। क्वेसन नम्बर 42मा छ सशस्त्र वन रक्षक सेवाको गठन वा ऐन 2076 को कुन दफामा गरिएको छ भनेको छ। दफा 46, दफा 47, दफा 48 र दफा 49। हाम्रो यसको राइट एन्सर हुन्छ क्वेसन नम्बर कति, क्वेसन नम्बर 42को चाहिँ राइट एन्सर हुन्छ। क्वेसन नम्बर 42को चाहिँ राइट एन्सर हाम्रो क हुन्छ, दफा 46 अनुसार। क्वेसन नम्बर 43मा रहेको छ। क्वेसन नम्बर 43को चाहिँ अब हाम्रो क्वेसन नम्बर 43मा के छ भनेपछि वन नियमावली 2079 अनुसार 25 लाख रुपैयाँभन्दा बढी सरकार मूल्य रहेको लिलाम बिक्री स्वीकृत अधिकार कसलाई हुनेछ भनेको छ। महानिर्देशक, डिभिजन वन अधिकृत, सशस्त्र वन रक्षक र स्थानीय सरकार भनेको। क्वेसन नम्बर 43को चाहिँ राइट एन्सर हुन्छ क को हुन्छ महानिर्देशक। अनि खमा छ क्वेसन नम्बर 44मा छ धार्मिक वन विकास आयोजना निर्माण तथा सञ्चालनको क्रममा प्राप्त भएका वन पैदावार र हाउरी बाढी पहिरोबाट ढलेका रुखबाट प्राप्त भएका वन पैदावार कसले सङ्कलन गरी सुरक्षित स्थानमा घाटगद्दी गर्नुपर्नेछ भनेको छ। कमा छ डिभिजन वन अधिकृत, खमा छ स्थानीय सरकार, गमा छ सशस्त्र वन रक्षक, घमा छ नेपाल सरकार। क्वेसन नम्बर 44को राइट एन्सर हुन्छ यसको चाहिँ राइट एन्सर क हुन्छ, डिभिजन वन अधिकृतको हुन्छ। क्वेसन नम्बर 45मा रहेको छ। क्वेसन नम्बर 45मा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो भनेको छ। कमा छ विक्रमसम्म 2030 भाद्र 5, खमा छ विक्रमसम्म 2030 मङ्सिर 5, विक्रमसम्म 2030 माघ 28 र विक्रमसम्म 2030 फागुन 28 भनेको छ। हाम्रो चाहिँ क्वेसन नम्बर 45को राइट एन्सर रहेको छ घको हुन्छ 2030 फागुन 28 गते चाहिँ प्रकाशित भएको थियो। क्वेसन नम्बर 46मा छ वन अनुसन्धान तथा संरक्षण विभागको स्थापना कहिले भएको थियो भनेको छ। विक्रमसम्म 2050, खमा छ विक्रमसम्म 2052, गमा छ विक्रमसम्म 2054 र घमा छ विक्रमसम्म 2055। हाम्रो चाहिँ क्वेसन नम्बर 46को राइट एन्सर हुन्छ यसको घ हुन्छ विक्रमसम्म 2055 हुन्छ। अनि क्वेसन नम्बर 47 वन संरक्षण सुधारमा नेपालका ख वर्गमा विभाजन गरिएको जिल्ला तलका मध्ये कुन हो भनेको छ। कमा छ चितवन, दाङ, मोरङ, बाँके, खमा छ सिन्धुली, पर्सा, इलाम, सुर्खेत, गमा छ अर्घाखाँची, कास्की, धादिङ र घमा छ कुनै पनि होइन। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ खको हुन्छ, खको सिन्धुली, पर्सा, इलाम र सुर्खेत हुन्छ यसको। क्वेसन नम्बर 48मा छ जीवन चक्रका आधारमा वनस्पतिलाई कति भागमा बाँड्न सकिन्छ भनेको छ। कमा छ 2 भाग, खमा छ 3 भाग, अनि गमा छ 4 भाग र घमा छ 5 भाग, 4 भाग यो चाहिँ छुटेछ। गमा छ 4 भाग र घमा छ 5 भाग भनेको, घमा छ 5 भाग भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ खको हुन्छ 3 भाग हुन्छ यसको चाहिँ। 79मा 49मा छ चितवन राष्ट्रिय निकुञ्जले कति क्षेत्रफल ओगटेको छ भनेको छ। कमा छ 932 वर्ग किलोमिटर, खमा छ 935 वर्ग किलोमिटर, गमा छ 934 वर्ग किलोमिटर र घमा छ 938 वर्ग किलोमिटर। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ क को हुन्छ 932 किलोमिटर ओगटेको छ चितवन राष्ट्रिय निकुञ्जले चाहिँ क्षेत्रफल। क्वेसन नम्बर 50मा छ वन डढेलो नियन्त्रणको क्रममा विपरीत दिशाबाट डढेलो लगाउने कार्यलाई के भनिन्छ भनेको छ। प्रतिरोधी अग्नि, नियन्त्रणात्मक कार्य, निरोधात्मक कार्य र माथिको सबै भनेको छ। 50को चाहिँ हाम्रो क हुन्छ, प्रतिरोधी अग्नि भन्छ। क्वेसन नम्बर 51मा छ नेपालमा स्तनधारी जनावर कति रहेका छन् भनेको छ। स्तनधारी जनावर चाहिँ कमा छ करिब 170वटा, खमा छ करिब 181वटा, गमा छ करिब 190वटा र घमा छ करिब 200वटा भनेको छ। हाम्रो चाहिँ 51को राइट एन्सर हुन्छ खको हुन्छ हाम्रो चाहिँ करिब 181वटा जनावरहरू चाहिँ स्तनधारी रहेका छन्। हजुरहरूलाई फेरि पनि म भन्न गइरहेको छु, हजुरहरूलाई चाहिँ भोलि बिहानसम्मको लागि चाहिँ हजुरले चाहिँ किताब पढेर बुक पढेर साध्य छैन, बुक पढेर चाहिँ हजुरलाई कण्ठ पनि हुन्न। हजुरले चाहिँ हाम्रो चारवटा क्वेसन पेपर दिन्छौँ हामी, हजुरले क्वेसन पेपर चाहिँ मजाले पढ्न सक्नुहुन्छ। हजुरले भोलि बिहानसम्म 8 बजेको भोलिको लागि चाहिँ हजुरले नाम निकाल्न चाहनुहुन्छ भने हजुरले चाहिँ क्वेसन पेपर लिन चाहिँ नभुल्नुहोला। मैले अझै पनि यसमा पनि वाट्सएप नम्बर छोडेर गएको छु, 97 69 44 35 70 यसको हाम्रो चाहिँ वाट्सएप नम्बर रहेको छ। यसमा चाहिँ हजुरले पे गरेर साँझसम्म हामी जसरी पनि हजुरले चाहिँ क्वेसन पेपर लिन चाहिँ नभुल्नुहोला। अब हामी चाहिँ अझै क्वेसन नम्बर अगाडि बढाउनु गएका क्वेसन नम्बर चाहिँ अब हामी 52मा छौँ। क्वेसन नम्बर 52को चाहिँ हाम्रो के छ भनेपछि चिरुको रौँलाई के भनिन्छ भनेको छ। चिरुको रौँलाई चाहिँ कमा छ साहातुस, खमा छ चमर, गमा छ करख दुवै र घमा छ कुनै पनि होइन भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ खको हुन्छ यसको राइट एन्सर चमर हुन्छ। चमरको रौँलाई चाहिँ चिरुको रौँलाई चाहिँ चमर भन्छ। क्योटो महासन्धि कहिलेदेखि विश्वभर कार्यान्वयनमा आएको थियो भनेको छ। कमा छ सन् 2005 फेब्रुअरी 16, खमा छ सन् 2006 फेब्रुअरी 16, गमा छ सन् 2008 फेब्रुअरी 16 र घमा छ सन् 2007 फेब्रुअरी 16 भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ कको हुन्छ सन् 2005 फेब्रुअरी 16 हुन्छ। सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। एउटा कमा छ सगरमाथा, खमा छ बर्दिया, गमा छ खप्तड र घमा छ लामटाङ भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ कमा छ सगरमाथा हुन्छ। क्वेसन नम्बर 55मा रहेको छ तराई क्षेत्रमा पाइने जडीबुटीयुक्त वनस्पति तलका मध्ये कुन हो भनेको छ। कमा छ हर्रो, खमा छ अमला, गमा छ बर्रो र घमा छ माथिको सबै भनेको छ। यसको हाम्रो राइट एन्सर, यसको राइट एन्सर हुन्छ घको चाहिँ माथिको सबै हुन्छ। क्वेसन नम्बर 56मा छ। क्वेसन नम्बर 56मा के छ भनेपछि गैरकानुनी तरिकाले कुनै आखे टोपहार राख्ने व्यक्तिको सुराग लगाई पक्राउ गराई दिने वा त्यस्तो व्यक्तिलाई पक्रने व्यक्तिलाई सो आखेटोपहर वरदान भई लिलाम बिक्री गरिएमा लिलाम बिक्रीबाट आएको मूल्यको कति रुपियाँसम्म पुरस्कार दिन सकिने व्यवस्था छ भनेको छ। 50 कमा छ 50%, खमा छ 25%, गमा छ 52% र घमा छ 75%। हाम्रो यसको राइट एन्सर हुन्छ कको हुन्छ हाम्रो चाहिँ 50% चाहिँ पुरस्कार दिन सकिनेछ। ख 57, क्वेसन नम्बर 57 छ कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी वन पैदावार आयात निर्यातको लागि नाका तोक्न सक्नेछ भनेको छ। कमा छ प्रदेश सरकार, खमा छ वन मन्त्रालय, गमा छ नेपाल सरकार र घमा छ स्थानीय सरकार। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ गको हुन्छ नेपाल सरकारको हुन्छ, नाका तोक्न सक्छ हुन्छ। क्वेसन नम्बर 58 रहेको छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार नेपालमा तलका मध्ये कुन पक्षी संरक्षित वन्यजन्तुको सूचीमा सूचीकृत गरिएको छ भनेको छ। कमा छ डाँफे, खमा छ चिरकालिज, गमा छ सारस र घमा छ माथिको सबै भनेको छ। हाम्रो चाहिँ यसको राइट एन्सर हुन्छ माथिको सबै, घको एन्सर राइट हुन्छ। क्वेसन नम्बर 59 रहेको छ कच्चा पदार्थको रूपमा वन पैदावार प्रयोग गर्ने उपयोगले उद्योग सञ्चालन गर्नु पूर्व कहाँ व्यावसायिक सम्भाव्यता तथा उत्पादन गर्ने वस्तु र सेवाको बारेमा जानकारी गराउनु पर्नेछ भनेको छ। कमा सम्बन्धित डिभिजन वन कार्यालय, खमा छ वन मन्त्रालय, गमा छ संरक्षित सम्बन्धित स्थानीय सरकार र घमा छ नेपाल सरकार भनेको छ। हाम्रो यसको राइट एन्सर हुन्छ सम्बन्धित डिभिजन वन कार्यालयमा हुन्छ।
क्वेसन नम्बर 60 मा अब अन्तिम क्वेसन हो हाम्रो चाहिँ नेपालको सबैभन्दा ठुलो चरण क्षेत्र घाँसे मैदान कहाँ रहेको छ भनेको छ बाँके राष्ट्रिय निकुञ्ज, शुक्लोफाटा राष्ट्रिय निकुञ्ज, गमा छ बर्दी राष्ट्रिय निकुञ्ज र घमा छ कोशी टापु वन्यजन्तु आरक्षण। हाम्रो चाहिँ शुक्लोफाटा राष्ट्रिय निकुञ्ज चाहिँ सबभन्दा धेरै घाँसे मैदान भएको राष्ट्रिय निकुञ्ज हो। हाम्रो चाहिँ आजको क्वेसन पेपरमा तपाईँले चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र साथै अब भोलिको इक्जामको लागि चाहिँ हजुरलाई चाहिँ धेरै धेरै बेस्ट अफ लक भन्न चाहन्छु। हजुरले चाहिँ जसरी पनि आफ्नो भोलिको दिनमा नाम निकाल्न चाहनुहुन्छ भने चाहिँ हजुरले क्वेसन पेपर लिन चाहिँ नभुल्नुहोला। हाम्रो क्वेसन पेपरको चाहिँ धेरै महँगो पनि छैन। भोलिको लागि जम्मा हाम्रो 400 रुपियाँ छ। 400 रुपियाँमा चाहिँ हाम्रो चारवटा क्वेसन पेपर आउँछ। चारवटा क्वेसन पेपरमा चाहिँ हजुरको चाहिँ फिक्स 50 देखि 55 सम्म चाहिँ मिल्न जान्छ। हजुरहरूको फिक्स नाम निस्कन सक्छ। हाम्रो चाहिँ अहिलेसम्म चाहिँ 1000 भन्दा बढीले चाहिँ लगिसकेका छन् भने अब को को छुट्नु भएको छ हजुरहरूले पनि लिन नभुल्नुहोला र यो हाम्रो युट्युब च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब साथै सेयर पनि गर्न नभुल्नुहोला। हजुरलाई चाहिँ हस्त भोलिको इक्जामको लागि चाहिँ हजुरलाई धेरै धेरै बेस्ट अफ लक भन्दै म बेस्ट अफ लक भन्न चाहन्छु। हस्त धन्यवाद।